यहाँको समस्या चाहिँ के छ भने हामीलाई फरेस्टको गभर्मेन्टले हामीलाई 73 सालमा माथि खरबनीदेखि लिएर यहाँ ल्याएर राखिदिएको थियो, बसाइ राखिदिएको। त्यो बसाइ राखेपछि हामीलाई जमिन पनि दियो फरेस्टले, जमिन दिएर राखिदियो, बस्ती राखिदियो। त्यो जमिन चाहिँ अहिले त्यो फरेस्ट बस्तीको जमिन चाहिँ अहिले यो जग्गाहरू छ। यो जमिन चाहिँ अहिले कमसेकम 300 मिटरमा ज्यादा 500 मिटर जस्तो जमिन अहिले खोलाले बगाएर लगिदिएको छ। र त्यो जमिन चाहिँ अहिलेसम्म अलिकति फरेस्टको एरियामा चाहिँ फरेस्टले त्यहाँ बाँध त हालिदिएको थियो, तर त्यो चोर्ने ट्र्याक्टरले सबै चोरेर लगेर सक्यो। र त्यो लगिदिएकोले हुनाले कारणले चाहिँ अहिले फरेस्ट बस्तीको बारी जम्मै बगाएर चौडाको हिसाबमा 500 मिटर जस्तो त्यति जमिन चाहिँ बगाएर लगिदिएको छ। र कुनै पनि अहिलेसम्म यत्रो सरकार आयो तर अहिलेसम्म चाहिँ कुनै पनि फरेस्ट भनौँ, कुनै पनि सोइल कन्जर्भेसन या social forest, reserve forest, regime forest, कुनै पनि सम्बन्धित विभाग भनौँ ब्लकबाट पनि अहिलेसम्म चाहिँ हाम्रो चाहिँ बस्तीको त यो बाँधको समाधान चाहिँ गरिदिन सकेका छैन। र कुनै पनि अब ठिकै छ, अब त्यसमा सम्बन्धित विभाग कसैले पनि फेरि आउने दिनहरूमा बाँधिदियो भने, बाँध बाँधिदियो भने हामी उहाँहरूलाई एकदम मान्छौँ बस्तीको मान्छेले। अब हाम्रो बस्तीको मान्छेले सम्पूर्णको विचार चाहिँ के छ, यहाँको एक नम्बरको कुरो चाहिँ बाँधको कुरा छ। बस्तीको बारी बगाएर सबै लगिसक्यो। र मेरो चाहना चाहिँ त्यही छ, अब मेरो बस्तीको मान्छेको पनि चाहना सबै त्यही छ, यो गरी खाने माटो जमिन चाहिँ कुनै पनि सम्बन्धित विभागले हेरिदियो भने राम्रो हुने थियो भन्ने चाहिँ मेरो चाहना हो।